नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो नयाँ भिडियोमा। यदि तपाई एन्ड्रोइड तथा अन्य टेक्नोलोजीहरूको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। अब आजको यो भिडियो सुरु गरिदिउँ। साथीहरू, तपाईलाई थाहा होला कि कसैको मोबाइल हराएमा आइएमईआई नम्बरले त्यो मोबाइल पत्ता लगाउन सकिन्छ, तर धेरैजनालाई यो थाहा हुँदैन कि यो कसरी सम्भव हुन्छ। सो आज हामी यहीको बारेमा चर्चा गर्नेछौँ। चोरी भएको वा हराएको मोबाइल पत्ता लगाउन मोबाइल नम्बर र आइएमई नम्बरको युज गरिन्छ, बट 99% मोबाइल नम्बरबाट पत्ता लाग्दैन, किनकि चोरी गर्ने मान्छे चोराउने बित्तिकै सिमलाई रिमुभ गरिदिन्छ। अब आइएमईआईबाट पत्ता लगाउन सकिन्छ। आइएमईआई नम्बर एउटा युनिक मोबाइल नम्बर हो, जसको full form International Mobile Equipment Identity हुन्छ, जुन सब मोबाइलमा फरक फरक हुन्छ र डुअल सिम भएको मोबाइलमा दुईवटा आइएमईआई नम्बर रहेको हुन्छ, किनकि आइएमईआई नम्बर प्रत्येक सिम स्लटको फरक फरक रहेको हुन्छ। अब चोरी भएको मोबाइल आइएमईआई नम्बर र कागजपत्रहरू लिई पुलिसमा रिपोर्ट गरिन्छ। Then पुलिसले नेटवर्क प्रोभाइडरलाई उक्त नम्बरहरू दिन्छ र भन्छ, यसमाथि ध्यान दिनुहोला। जब चोरले त्यो मोबाइलमा आफ्नो सिम कार्ड लगाउँछ र कल गर्छ, then त्यो नम्बर सर्भिस प्रोभाइडरसँग रेजिस्टर भइहाल्छ र आइएमईआई को मार्फतले सर्भिस प्रोभाइडर उक्त सिमको डिटेल्सहरू नेटवर्क प्रोभाइडरलाई दिन्छ र नेटवर्क प्रोभाइडर कानुन बमोजिम त्यो डिटेल्स, जुनमा सिम लिने व्यक्तिको नाम र ठेगाना र फोटोहरू रहेको हुन्छ, त्यो दिन्छ। अब पुलिसले तीन तरिकाबाट चोरलाई समात्ने प्रयास गर्छ। पहिलो तरिका, मोबाइलमा युज गरिरहेको मोबाइल नम्बरमा कल गरेर। दोस्रो तरिका, नेटवर्क प्रोभाइडरले उपलब्ध गराएको व्यक्तिको ठेगानामा गएर र तेस्रो, जुन लास्ट चान्स हुन्छ र 100% वर्किङ हुन्छ, पुलिसले त्यो मोबाइलको नजिक रहेको तीनवटा बेस टावरको इन्फर्मेसन सर्भिस प्रोभाइडरसँग माग्छ। हरेक टावर रेडियो बेस रिलिज गरिरहेको हुन्छ र त्यो मोबाइल तिनटै टावरको कुन एङ्गलमा छ भन्ने पत्ता लगाई यसको भ्यालु म्याथमेटिकल फर्मुलामा हालेर पुलिस चोरको एक्ज्याक्ट लोकेसन फाइन्ड गरिहाल्छ। यो मेथडलाई मेथड अफ ट्रायङ्गुलेसन पनि भनिन्छ। यो एउटा सफ्टवेयरको माध्यमले पर्फर्म गरिन्छ, जुन मात्र पुलिस अधिकारीहरूलाई प्रोभाइड गरिन्छ। यो सफ्टवेयर पब्लिकली अभाइलेबल हुँदैन। यहाँसम्म कि यो सफ्टवेयरको नाम र यसलाई बनाउने कम्पनी पनि गोप्य तरिकाले राखिन्छ। अब कुरा गरौँ कि पुलिसले यस्तो केसहरू किन लिँदैन। जब तपाईहरूको मोबाइल हराइहाल्छ, तपाई पुलिस केसमा कम्प्लेन गराउन जानुहुन्छ भने तपाईको केस लिँदैन, किनकि उनीहरूलाई यसबाट फरक पर्दैन कि मोबाइल 2000को छ कि 50,000को छ। उनीहरूलाई नम्बर अफ केसेसले फरक पर्छ। जति केस आउँछ, त्यति धेरै उनीहरूलाई माथिबाट प्रेसर आउँछ र यो प्रक्रियामा समय पनि धेरै लाग्छ। सो उनीहरू यस्तो केस लिन मान्दै मान्दैन। ओके गाइस, आजको यो भिडियो तपाईलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अलिकति आफ्नो साथीहरूसँग सेयर पनि गरिदिनु होला। हस् त साथीहरू, आजको लागि बिदा दिनुहोस्। बाई, जय नेपाल।